सरकारको नीति तथा कार्यक्रम गतिलो नभएको टिप्पणी नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री राजेन्द्र कुमार राईले गरेका छन्। बिहिबार कोशी प्रदेश सभाको विशेष समयमा बोल्दै राईले वर्तमान सरकारको नीति तथा कार्यक्रम कमजोर भएको बताएका हुन्। सरकारले मेहनत गर्न नसकेको भन्दै उनले नीति तथा कार्यक्रममा प्रशंसा गर्ने ठाउँ नै नरहेको समेत बताए। सरकारको मेहनत अभावले नीति तथा कार्यक्रम प्रभावहीन बनेको उल्लेख गर्दै पूर्व मुख्यमन्त्री राईले मेहनत गर्न सकेको भए राम्रै नीति तथा कार्यक्रम बन्न सक्ने बताए। कार्यान्वयन नहुने र केवल देखावटी नीति तथा कार्यक्रम ल्याउने प्रवृत्तिको अन्त्य हुनुपर्ने भन्दै नेता राईले सरकारको कार्यक्रममा कार्यान्वयन नहुने कुरा पाना पानामा प्रमाणसहित भेटिने उल्लेख गरे। मेची राजमार्गको पाँचथरमा पर्ने हेवा खोलामा बाढीले डाइभर्सनमा क्षति पुर्याएपछि ठूला सवारी साधन आवागमन प्रभावित भएको छ। पाँचथरको हिलिहाङ र फिदिमलाई जोड्ने उक्त खोलामा डाइभर्सनका लागि लगाएका चारवटा ह्युम पाइपमा बुधबार साँझको बाढीले क्षति पुर्याएको थियो। त्यसयता साना सवारी साधन मात्र सञ्चालन भइरहेका छन्। माल सामान ढुवानी गर्ने र यात्रु वाहक ठूला साधन चल्न सकेका छैनन्। सडक डिभिजन कार्यालय इलामले स्काफेटर प्रयोग गरी बाढीले वरपर सारेका ह्युम पाइप पुनः मर्मत गरेर व्यवस्थित गर्ने प्रयास थालेको छ। उक्त कार्यालयका कर्मचारी डमर मिश्रका अनुसार मर्मत गर्दै व्यवस्थित बनाएर सबै खालका सवारी साधन चल्न सक्ने अवस्थाको बनाउने प्रयास भइरहेको छ। 2081 असोज 12 गते आएको बाढीले उक्त स्थानको बेली ब्रिज बगाएपछि मेची राजमार्गको हेवा खोलामा डाइभर्सन बनाइएको थियो। यसपालि पनि बेली ब्रिज जडान गर्ने तयारी भइरहेको सडक डिभिजन इलामले जनाएको छ। कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षको 10 महिनामा 16 अर्ब 72 करोड 18 लाख रुपैयाँ बजेट खर्च गरेको छ। यो कुल बजेटको 47.4% हो। चालु आर्थिक वर्षका लागि प्रदेश सरकारले 35 अर्ब 27 करोड 93 लाख रुपैयाँको बजेट प्रस्तुत गरेको थियो। त्यसमध्ये चालुतर्फ 14 अर्ब 47 करोड 23 लाख, पुँजीगततर्फ 16 अर्ब 20 करोड 20 लाख र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 अर्ब 58 करोड 50 लाख विनियोजन गरिएको थियो। आर्थिक मामिला तथा योजना मन्त्रालयका अनुसार 10 महिनामा 6 अर्ब 81 करोड 87 लाख पुँजीगत खर्च भएको छ। सोही अवधिमा चालु खर्च 6 अर्ब 69 करोड 24 लाख र स्थानीय तहलाई 3 अर्ब 21 करोड 7 लाख रुपैयाँ अनुदान हस्तान्तरण भएको छ। गत आर्थिक वर्षको 10 महिनामा प्रदेश सरकारले जम्मा 15 अर्ब 88 करोड 3 लाख रुपैयाँ खर्च गरेको थियो। त्यसअघिको आर्थिक वर्षको सोही अवधिमा सरकारले 19 अर्ब 7 लाख रुपैयाँ खर्च गरेको थियो।